काभ्रे, रामेछाप र सिन्धुलीमा पर्ने सुनकोशी नदी दोहनले सुनकोशी सुन्दरता कुरूप बनाएको छ। सरकारले अवैध दोहन रोक्नकै लागि क्रसर र अवैध उत्खनन बन्द गरेको छ, तर तस्करी र अवैध उत्खनन जारी छ, जहाँ स्थानीय जनप्रतिनिधिकै मिलोमतोमा अवैध नदी दोहनको भइरहेको छ। हो, सुनकोशी नदी दोहन किन रोकिएन? रातारात किन धार परिवर्तन हुने गरी अवैध उत्खनन भइरहेको छ? सुनकोशी बचाउनकै लागि स्थानीय काठमाडौँसम्म आइपुगेका छन्। सुनकोशी दोहनमा केन्द्रित छ आजको मिसन न्युज। सुनकोशी नदी नेपालको प्रमुख नदीहरूमध्ये एक हो। यो नदी सप्तकोशी नदीको सहायक नदी हो। सुनकोशी नदी विभिन्न जिल्ला हुँदै बग्ने गरेको छ। सुनकोशीको सुन्दरता आफैमा छ, तर पछिल्लो समय सुनकोशी दोहनले सुनकोशीलाई धब्बा लगाउने काम भएको छ। अवैध बालुवा उत्खननले सुनकोशीको स्वरूप नै परिवर्तन गरेको छ। पछिल्लो समय सुनकोशी दोहन बढ्दै गएपछि काभ्रेका स्थानीय सुनकोशी बचाउ अभियान नै सञ्चालन गरेर दोहन रोक्नकै लागि काठमाडौँ आइपुगेका छन्।
गृह मन्त्रालयले अवैध क्रसर बन्द गराएको छ, तर रातारात सुनकोशी नदीमा भने जथाभावी रूपमा ढुङ्गा, गिट्टी र बालुवा उत्खननको काम भइरहेको छ। काभ्रे जिल्लाको भुम्लुक गाउँपालिकामा सुनकोशीबाट अवैध बालुवा उत्खनन भइरहेको भन्दै स्थानीय राजधानी काठमाडौँ आइपुगेका छन्। सुनकोशी बचाउ अभियान नै लिएर स्थानीयवासी काठमाडौँ आइपुगेका हुन्। अवैध क्रसर र बालुवा उत्खननले सुनकोशी नदीको धार नै परिवर्तन गरी बस्ती नै पलायन गर्न लागेको भन्दै स्थानीयले रोक्न आग्रह गर्दै काठमाडौँ आइपुगेको बताएका छन्।
अहिले विगत करिब 5-7 वर्षदेखि चाहिँ नि अवैध तरिकाले क्रसर कोशीको किनारमा कोशीमा चाहिँ नि टच गरेरै जुन मापदण्ड चाहिँ नि 300 मिटर 500 मिटर भन्ने हामीले सुनेका छौँ, तर त्यो मापदण्ड विपरीत पनि क्रसर राखेर सञ्चालन भइरहेको छ 4-5 वर्षदेखि बाट। पर्यावरण पनि एकदम चाहिँ नि त्यहाँको चाहिँ नि वायु जलवायु पनि एकदम परिवर्तन भइरहेको छ। स्थानीयहरूलाई धेरै सकस भइरहेको अवस्था छ। सुनकोशी पनि करिब करिब चाहिँ नि दब्बिने हिसाब किताबमा चाहिँ नि एकदम दब्बिएर गइरहेको छ। अब देशका चाहिँ नि ठुला राष्ट्रपतिहरू चाहिँ नि जलवायु परिवर्तन भयो भनेर अमेरिका पुग्नुहुन्छ, तर हाम्रै नदी नालामा चाहिँ नि तस्करी लगाएर अमेरिकामा गएर, जापानमा गएर, अस्ट्रेलिया गएर, विदेशमा गएर चाहिँ नि जलवायु परिवर्तन भयो भनेर चाहिँ समस्या समाधान हुँदैन। समस्या हाम्रो घर आँगनमा गर्नुपर्छ। अवैध रूपमा चाहिँ नि बालुवा तस्करी भयो, गिट्टी तस्करी भयो भन्ने भन्दा पनि त्यहाँका बासिन्दाहरू भोलि बाँच्छन् कि बाँच्दैनन्। जब त्यो कोशी नै पलायन भएर कोशी नै सुक्यो भनेदेखि त्यहाँका चाहिँ नि कोशीले करिब करिब चाहिँ नि यो सुनकोशीले धेरै जिल्लाहरू छुन्छ, भुम्लु गाउँपालिका मात्रै होइन। तर भुम्लु गाउँपालिकामा चाहिँ अहिले अवैध तस्कर भएर त्यो सुनकोशीको चाहिँ नि सबैले देख्न सकिन्छ। अहिले हाम्रो चाहिँ नि यो बालुवा चाहिँ नि यो उठाएर चाहिँ नि सबै यो बगरको हालत देख्न सकिन्छ। देख्दा देख्दै पनि प्रशासनहरू किन मौन छ? उनीहरूले चाहिँ नि निकाल्छ, विज्ञप्ति निकाल्छ, ल यसरी चाहिँ नि यति दिन बन्द है भन्छ, रातभरि रातभरि त्यहाँ चाहिँ नि टिफरहरू कुदिरहेका हुन्छ भने जनताहरू एकदम त्रसित छन् यो अवैध धन्दाले गर्दाखेरि। स्थानीयहरूको चाहिँ नि यो जब त्यहाँको चाहिँ नि विकास गर्नको लागि यो हामीले चाहिँ नि नदीजन्य पदार्थ नलगी विकास हुँदैन भन्छ, विकास हुन्छ एक ठाउँमा, विनाश हुन्छ त्यो गाउँलेहरूको। जङ्गलमा पनि जङ्गलहरू पनि अहिले किराहरू चाहिँ नि लागेर पानीको चाहिँ नि त्यो स्रोत, त्यो धुलो जुन चाहिँ नि बालुवाहरूको चाहिँ नि क्रसरहरूको चाहिँ नि धुलो उसले गर्दाखेरि चाहिँ नि जङ्गल पनि एकदम विनाश हुने चाहिँ नि स्थितिमा छ। त्यही भएर हामीले हाम्रो ठाउँ बचाउँ भन्ने अभियान हो। कसैको पनि हामीले विरोध र चाहिँ नि कसैलाई पनि आपत पर्ने कुनै हामीले चाहिँ नि हानि हुने काम कारबाहीको लागि हाम्रो यो अभियान होइन। हाम्रो चाहिँ नि वातावरण प्रकृति बचाउ अभियान हो। प्रकृतिलाई बचाउनको लागि सबैले चाहिँ नि हातमा काँधमा हात राखेर, काँधमा काँध राखेर साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। भुम्लु गाउँपालिका काभ्रे जिल्लै जाग्नुपर्ने अवस्था छ। काभ्रे जिल्लादेखि त्यहाँ करिब करिब 10-15 जिल्लै छुन्छ होला सायद, जहाँसम्म लाग्छ। यो त सुनकोशी त तपाईँको चाहिँ नि तराई क्षेत्रसम्म पुग्छ हजुरको होइन। अहिले त्यो बाल क्रसर राखेर पानी नै प्रशोधित भएर एकदम प्रदूषित भइरहेको छ। वस्तु भावलाई हाम्रो त्यो कोशी किनाराका व्यक्तिहरूले चाहिँ नि सबैले चाहिँ नि वस्तु भाउदेखि लिएर खानेपानी बर्खामा मात्रै भेल बाढी आएको बेला चाहिँ नि अन्यत्रबाट व्यवस्था गर्छन्, होइन भने खाने स्रोत पनि मुहान पनि त्यही कोशी हो, त्यो पानी खाने स्रोत पनि सुनकोशीकै पानी खाने हो भने अब यसमा ध्यान राज्यको पनि गएको छैन, स्थानीय नेताहरूको पनि अहिले ठुलाबडा नेताहरूको पनि गएको छैन। जसरी हुन्छ दुई चार टिप बालुवा आउँछ, 10-20 हजार 50 हजार यो महिनाको चाहिँ नि कहाँ कहाँ के के रेसियो मिलेर कसरी चलाइरहेको छ यो हामीलाई थाहा छैन हजुरको, होइन? हामीले बुझेअनुसारको चाहिँ त्यो छ। र स्थानीयलाई बचाउनु चाहिँ कसरी बचाउने, यदि त्यो बालुवा बेचेर देशको चाहिँ नि प्रगति हुन्छ भने त्यो गाउँलेको प्रगति होस् न, मिसिन लगेर गाडेर होइन कि बढारेर बेचुन्, पलायन हुने सम्भावना छ। त्यो कोशी किनारका बासिन्दाहरू त बस्न सक्ने अब सायद वातावरणै बन्दैन त्यहाँ, जो त्यहाँ वर्षौँ सयौँ वर्षदेखि चाहिँ नि अब आदिदेखि अहिलेसम्म बसिरहेका त्यो बस्ती नै उठ्छ भन्ने हाम्रो डर हो।
काभ्रे जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटे, वडा नम्बर 10 डडुवा बगर र पशुपति बगरमा अवैध क्रसर सञ्चालनले बस्ती नै पलायन हुने अवस्था आएकाले तत्काल सुनकोशी दोहन रोक्न उनीहरू काठमाडौँसम्म आइपुगेका हुन्।
सुनकोशी बचाउ अभियानमा हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, त्यहाँको भौगोलिक र त्यसलाई चाहिँ हामीले एउटा चाहिँ हिजोको जसरी बाबुबाजेले जसरी हामीलाई त्यो चाहिँ जोगाएर राखिदिएका थिए, आज हरेक ठाउँमा तपाईँहरूले देख्नु भएको छ। भुम्लुका पनि म त अहिले भुम्लु वडा नम्बर 6, त्यहाँको स्थानीय नेताको हिसाबले पनि त्यहाँको प्रत्याशी उम्मेदवार पनि हुँ म, र मेरो त्यो कर्तव्य पनि हो। आजको यो एउटा यसमा मेन चाहिँ के छ भने तपाईँहरूको यसलाई अब हामीले यो सुनकोशी बचाउ अभियान अब यसलाई हामीले कसरी बचाउन सकिन्छ, यो दोहन राज्यले पनि यत्रो कुरा गरिरहेछ, अब यसमा हामीले यो नगरौँ, यो जुन चाहिँ विध्वंसहरू भइरहेको छ, जिल्ला समन्वय समितिले पनि एउटा पुर्जी निकालिसकेको छ, यसलाई रोक्नुपर्छ भनिरहेछ, त्यसको पनि एउटा सिमाना हुन्छ। हेर्नुहोस्, अब कति मिटरबाट कति मिटरसम्म जान पाइन्छ भन्ने नदीको बारेमा पनि त्यसको पनि एउटा सीमा त होला नि। त्यसको अब यसले गर्दाखेरि यसलाई व्यथित हिसाबले काम हुनु भएन। यसलाई अब अहिले त्यहाँ तपाईँको चाहिँ अब लगेर क्रसरहरू लगेर चाहिँ त्यो अनावश्यक ठाउँमा त्यसको मापदण्ड विपरीत लगेर चाहिँ क्रसरहरू चलाइराखेको अवस्था छ।
अहिले के के भइरहेछ त्यहाँ?
अब त्यो नदीबाट तपाईँको चाहिँ बिचमा चाहिँ नदी नै फर्काएर चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको एउटा कुलेसा जस्तो गरेर त्यत्रो एउटा समुद्र त कुलेसो जस्तो बनाएर पनि ठाउँ ठाउँमा त्यस्तो हिसाबले पनि त्यहाँ काम भएको छन्। तर त्यस्तो हिसाबले काम हुनु भएन, होइन? कामै हुँदा पनि त होइन, कामै दिनु हुँदैन, यो चाहिँ कामै गर्न पाउनु हुँदैन भन्ने पनि मेरो उद्देश्य होइन। काम गर्न दिनुपर्छ, त्यसको पनि एउटा मापदण्ड हुन त पक्का पनि हुनु पर्यो। त्यसलाई पनि चाहिँ जस्तो गाउँपालिकाले त्यसको पनि निरीक्षण टोली खटाउन सक्नुपर्छ, अब के भइरहेको छ भन्ने कुरा त्यसको अनुगमन लिन सक्नु पर्यो। यो पनि यसमा पनि सबै व्यथिति भइरहेको छ। अब यो अहिले 4 वर्ष अगाडिदेखि हामीले भुम्लु आँपघाट बेसीलाई पहिलो लड पनि त्यसमा टेन्डर परेको थियो, हामीले रोकेका थियौँ, रोकियो। त्यसमा पनि टेन्डर हाल्दाखेरि साथीहरूले गएर टेन्डर हाल्नुभयो, टेन्डर पर्यो, टेन्डरकर्ताले काम गर्न सक्नु भएन हिजोको दिनमा पनि। आज पनि त्यो अवस्था नआओस्, त्यस्तो अवस्था नहोस्। त्यहाँका मान्छे, त्यहाँका दलित छन्, जनजाति छन्, त्यहाँ पनि एउटा माझी बस्ती छ ठुलो, त्यो जुन बस्तीलाई पनि एउटा समेट्ने काम गर्नु पर्यो राज्यले। यदि राज्यले त्यसरी गर्दैन, आफ्नै मात्र अधिकारले हिँड्छ भने हामी काम गर्न दिँदैनौँ नि। अब कतिसम्म चाहिँ गरेर कतिसम्म हामीले काम गरिदिने, कतिसम्म नदिने, त्यसको पनि एउटा क्राइटेरिया तोकेर नदीबाट नापेर चाहिँ जिल्ला समन्वय समिति, गाउँपालिका, वडाको रोबरमा त्यसरी काम गर्न सक्दाखेरि ठिकै पनि हो। मैले कामै गर्नु हुँदैन, टेन्डर रोक्नुपर्छ भन्ने म राज्य विरोधी पनि होइन। काम गर्दा पनि त्यसको एउटा वातावरण त मिलाएर काम गर्नु पर्यो राज्यले। अहिले त अलिकति के भएको छ भने तपाईँको अहिले क्रसर चलाएको छन्, अवैध हिसाबले गरेका छन्, सबैपट्टि चाहिँ त्यही हिसाबले चाहिँ बालुवा उत्खनन जथाभावी भएको छ, कोशीको चाहिँ पर्यावरण त्यहाँको दोहन जम्मै चाहिँ भसक्क सम्पूर्ण चाहिँ यो चाहिँ अब राज्यले चाहिँ त्यसमा ध्यान दिएको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ कसरी हामीले चाहिँ बचाउन सकिन्छ।
जहाँ क्रसर व्यवसायीले कोशीको धार नै परिवर्तन गरी सुनकोशी दोहन गर्ने काम गरिरहेका छन्। रातभर डोजर लगाएर कोशीको धार परिवर्तन गरेरै कोशीको नदीजन्य पदार्थको दोहन गर्ने काममा स्थानीय जनप्रतिनिधिकै सहयोग र साथ रहेको भन्दै सुनकोशी बचाउनकै लागि आफूहरू काठमाडौँ आउनु परेको उनीहरूको भनाइ छ।
सुनकोशी बचाउ अभियान चाहिँ हाम्रो जुन अब चाहिँ खोलामा अहिले दोहन भइरहेछ, त्यो दोहनको लागि चाहिँ हामीले एउटा चाहिँ के गर्दैछौँ भन्दाखेरि एउटा स्थानीय सरकारलाई समेट्ने, अर्को त्यो सँगसँगै स्थानीयको रोजीरोटी पनि हुने, अर्को कुरो स्थानीयलाई समेटिने र त्यहाँ भइरहेको गतिविधिहरू जुन चाहिँ लिगल्ली नभएको आफ्नो त्यो भएको प्राकृतिक स्रोत 50 वर्षदेखि हामी चाहिँ त्यहाँका माझी युवाहरू र हाम्रा बुवा आमाहरू उहाँहरूले चाहिँ त्यो जुन चाहिँ दर्जनक अवस्थामा देखिरहेको थियो पहिला, त्यो अवस्थामा हाम्रो बाबुबाजेले कुरेर राखेको एउटा त्यो चाहिँ हामीले युटिलाइज गर्नुपर्छ। हाम्रा अहिले युवाहरू कोही विदेश जाने प्लान हुने, कोही कता जाने होइन, त्यहाँको चाहिँ सामानलाई चाहिँ सदुपयोग गरेर त्यहाँका युवाहरूले रोजीरोटी र त्यहाँको रोजगार पाउनुपर्छ भन्ने हाम्रो स्थानीयको माग हो। र अर्को कुरो के भने त्यो स्थानीय सर्कललाई चाहिँ मिलाएर कुनै पनि टेन्डर खोल्दाखेरि त्यहाँबाट समन्वय गरेर चाहिँ त्यो स्थानीयहरूसँग चाहिँ एउटा सहकार्य गरेर त्यहाँको काम गर्न दिने, एउटा गाउँपालिकालाई पनि स्रोत भयो, आय स्रोत होइन। हामीले रोक्ने भन्नु चाहिँ खोजे होइन, तर त्यो हाम्रा त्यहाँका युवा सर्कलहरू चाहिँ बाहिर त्यहाँबाट कति गएका छन् खाडी मुलुकमा होइन।
के छ, कतिको मापदण्ड विपरीत त्यस्तो उत्खनन कार्य भइरहेछ?
हाम्रो मापदण्ड विपरीत भन्दा गाउँपालिकाले आइ गरिसकेका छ, त्यो आइ अन्तर्गत र जुन कन्सल्टेन्सीले गरेको त्यो अनुसार मापदण्ड पुऱ्याएरै काम गर्न दिने। र अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि तर त्यहाँका युवाहरूलाई रोजगार दिनु पर्यो भन्ने हाम्रो भनाइ माग हो।
भनेपछि टेन्डर खोलिसकेको छ गाउँपालिकाले?
टेन्डर खोलिसकेको छ, गाउँपालिकाले खोलेको छ।
कुन गाउँपालिका? भोप्लु।
हाम्रो भुम्लु गाउँपालिका वडा नम्बर 6 आँपघाट बेसी।
भनेपछि अहिले अवैध कार्य चाहिँ पनि भइरहेछ, त्यो बालुवा तस्करीको काम चलिरहेछ।
अहिले हामीका बालुवा तस्करी भने हाम्रै युवाहरूले चाहिँ पहिला सुरुमा टेन्डर खोलेको थियो, त्यो टेन्डरको लागि चाहिँ हाम्रा कति मान्छेहरूलाई समाएर ल्याइयो, हरेक गरेको थियो होइन। त्यो चाहिँ हामी आफैले रोकेर राख्यो। अब।
कोशी किनारमा नियम विपरीत झन्डै एक दर्जनभन्दा बढी क्रसर सञ्चालनमा रहेका छन्। कोशी दोहन गर्ने कामलाई तीव्रता दिँदा पनि स्थानीय प्रशासनले गैरकानुनी काम गर्ने व्यक्तिलाई पक्राउ गरी कारबाही गर्न सकेको छैन। कोशीको वरिपरि मापदण्ड विपरीत बालुवा प्रशोधन केन्द्र र क्रसर उद्योग सञ्चालन हुँदै आएका छन्। कोशीमा ठूलो डोजर लगाउन नपाउने कानुनी व्यवस्था हुँदाहुँदै पनि कानुनको उल्लङ्घन गर्दै स्थानीय जनप्रतिनिधिकै मिलोमतोमा क्रसर व्यवसायीहरूले जथाभावी नदी दोहन गरिरहेको स्थानीयको आरोप छ।
हाम्रो ऊ चाहिँ नि हाम्रो स्थानीय को भनाइ चाहिँ के हो भने त्यहाँ जुन खालको चाहिँ नि जुन तरिकाले त्यहाँ चाहिँ नि अब त्यहाँको आय स्रोतको हिसाबले अब मान्छेले चाहिँ नि जुन तरिकाले त्यहाँको बगरलाई अब एउटा चाहिँ नि जुन वैधानिक ढङ्गबाट भन्दा पनि अवैधानिक ढङ्गले जुन तरिकाले चाहिँ उत्खनन गर्न खोज्दैछन् त्यसको चाहिँ नि हामीले घोर भर्त्सना गर्छौँ र त्यसको चाहिँ नि हामीले विरोध गर्छौँ। तर त्यहाँको चाहिँ स्थानीयलाई समेटेर अब एउटा संवैधानिक ढङ्गले अगाडि बढिन्छ भनेपछि चाहिँ हाम्रो पनि साथ सहयोग रहन्छ। तर अवैधानिक ढङ्गबाट चाहिँ नि त्यहाँको चाहिँ नि उत्खनन हुन्छ भने त्यसको चाहिँ हाम्रो घोर विरोध हुन्छ। विगतमा पनि त्यो भएको थियो र अहिले पनि त्यस्तो खालको चाहिँ नि फेरि अब अवैधानिक ढङ्गले उत्खनन गर्ने भन्ने खालको चाहिँ नि हामीले सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ नि त्यसरी गर्नु दिनुहुन्न भन्ने हाम्रो चाहिँ नि स्थानीयको माग हो। प्राकृतिक रूपले त्यसलाई अब सदुपयोग गर्ने हो होइन, अब अवैध रूपमा मापदण्ड विपरीत चाहिँ काम गर्नु भएन। अब।
बगिरहेको नदीको धार परिवर्तन गर्ने अधिकार कसैलाई छैन। नदीको धार परिवर्तन गर्नु भनेको कानुन विपरीत काम हो। सुनकोशी दोहनले खानेपानीको मूल नै सुकेको छ। भूकम्पले पहिले भएका खानेपानीको मुहान सुकेपछि कोशी किनारमा भूमिगत इनार निर्माण गरी विद्युतीय माध्यम मार्फत खानेपानी निर्माण गरिँदै आएको थियो। तर नदी किनारमा जथाभावी डोजर चलाउँदै गर्दा पानीका मुहान सुकेको स्थानीयको गुनासो छ। कोशी दोहन गरेर बालुवा, ढुङ्गा र गिटी निकाल्न प्रयोग गरेको डोजरले इनार भएको आसपासमा ठुल्ठुला खाल्टा बनाउँदा पानीको मूल सुकेको हो। त्यसो त नियम विपरीत कोशीमा डोजर रात दिन चलिरहेको छ। अवैध क्रसर सञ्चालनले स्थानीय नागरिकलाई असर पर्छ कि पर्दैन भन्ने वातावरणीय मूल्याङ्कन नै नगरी हचुवाको भरमा अहिले स्थानीय तहले टेन्डर लगाउन लागेको भन्दै स्थानीयको रोहबरमा मात्र टेन्डर खुलाउनु पर्ने स्थानीयको भनाइ छ।
सुनकोशी नदीका छेउमा प्रशस्त क्रसर उद्योग सञ्चालनमा छ। मापदण्ड विपरीतका क्रसर उद्योगले बालुवा प्रशोधन मात्रैमा सीमित छैनन्, सुनकोशी नदी दोहन गरिरहेका छन्। सुनकोशी नदीमा अनाधिकृत रूपमा एक्जाभेटर प्रयोग गरेर बालुवा र ढुङ्गा निकाल्ने काम भइरहेको छ। हो, यस विषयमा हामीले स्थानीय तहलाई सोधेका छौँ। सुनकोशी नदीमा ठुल्ठुला खाल्डा पारेर दोहन गरिएका छन्। सुनकोशी नदीमा अवैध बालुवा प्रशोधन उद्योग भन्दै स्थानीय तहका जनप्रतिनिधि नै उल्टै सुनकोशी दोहनलाई साथ दिइरहेका छन्। तैपनि हामीसँग आफूहरूलाई केही थाहा नभएको भन्दै झुटो बोल्छन् स्थानीय जनप्रतिनिधि।
सुनकोशी बचाउनकै लागि काभ्रेका स्थानीय काठमाडौँसम्म आइपुगेका छन्। हो, किन सुनकोशीको दोहन भइरहेको छ त भन्ने प्रश्न छ। के तस्करी र अवैध धन्दाकै लागि हाम्रा नदीनाला र प्राकृतिक स्रोत साधन दोहन गरेरै सकाउने हो त? हुन त अहिले तीन तहको सरकार छ। तीन तहमा सबैभन्दा स्थानीय तह सक्रिय छन्। स्थानीय तह नै जनता र स्थानीय स्तरमा प्रत्यक्ष सरोकार राख्ने तह पनि हो। तर पछिल्लो समय सबैभन्दा बढी स्थानीय तहमा बेथिति छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमै सबैभन्दा बेथिति स्थानीय तहमा भएको भन्दै जनप्रतिनिधिको उस्तै मनोमानी रहेको प्रतिवेदनमै उल्लेख गरेका थिए। हो, किन स्थानीय तहले यस्तो नदी दोहनलाई रोक्न सकेका छैनन् त? यही विषयमा हामीले सुनकोशी दोहन रोक्नु पर्दैन भनेर भुम्लु गाउँपालिकासँग सोधेका छौँ। हामीले टेलिफोन सम्पर्क गर्दा गाउँपालिका अध्यक्ष गुमान ध्वाज कुँवर आफूलाई थाहा नभएको भन्दै हामीसँग बोल्नै चाहेनन्।
हेलो, हिजो त्यो आधार खोइ थाहा छैन नगरेको भने ल भन्नु त।
हेलो हेलो सर, नमस्ते हजुर।
नमस्ते।
गुमान ध्वज अध्यक्षज्यू बोल्नु हो?
किन हो भन्नु न, म यहाँ अलिक बिजी छु।
बिजी हुनुहुन्छ? मलाई यो के छ भने तपाईँको यो काभ्रे जिल्ला भुम्लु गाउँपालिकामा चाहिँ यो फलाटे डडुवा बगरमा चाहिँ अवैध क्रसर सञ्चालन भइरहेछ भन्ने खबर आयो होइन, खास चाहिँ के हो?
खोइ थाहा छैन मलाई, थाहा छैन मलाई, थाहा छैन मलाई। म यहाँ उसमा छु, पछि कुरा गर्छु, उसमा छु, पछि कुरा गर्छु।
फेरि एकपटक सुन्नुहोस्, आफूलाई कुनै जानकारी नभएको भन्दै हाम्रो टेलिफोन काट्छन्, बोल्नै चाहँदैनन्।
हेलो, हिजो त्यो आधार खोइ थाहा छैन नगरेको भने ल भन्नु त।
हेलो हेलो सर, नमस्ते हजुर।
नमस्ते।
गुमान ध्वज अध्यक्षज्यू बोल्नु हो?
किन हो भन्नु न, म यहाँ अलिक बिजी छु।
बिजी हुनुहुन्छ? मलाई यो के छ भने तपाईँको यो काभ्रे जिल्ला भुम्लु गाउँपालिकामा चाहिँ यो फलाटे डडुवा बगरमा चाहिँ अवैध क्रसर सञ्चालन भइरहेछ भन्ने खबर आयो होइन, खास चाहिँ के हो?
खोइ थाहा छैन मलाई, थाहा छैन मलाई, थाहा छैन मलाई। म यहाँ उसमा छु, पछि कुरा गर्छु, उसमा छु, पछि कुरा गर्छु।
आफू व्यस्त छु भन्दै अझै कार्यक्रममा रहेको बहाना गर्छन्।
ए म एउटा कार्यक्रममा छु है, पछि कुरा गर्छु।
हो, मिडियासँग बोल्न नचाहने र आफ्नो काम गर्न नसक्ने यस्ता स्थानीय निकायका जनप्रतिनिधिलाई के भन्ने? आफ्नो गाउँपालिकामा सुनकोशी नदी दोहन भइरहँदा नदेख्ने यिनी जनप्रतिनिधि कस्ता हुन्? अवैध उत्खनन र नदी दोहनले सुनकोशीको धार नै परिवर्तन भइसकेको छ। सुनकोशी सुनकोशी जस्तै छैन, तैपनि यिनलाई सुनकोशी बचाउने चिन्ता छैन। स्थानीयका अनुसार जनप्रतिनिधिले अवैध क्रसर सञ्चालकलाई उल्टै साथ दिइरहेको स्थानीयको आरोप छ।
स्थानीय तहले पनि त्यहाँ वास्तवमै भन्ने हो भनेदेखि गाउँपालिकाले त अब छोडौँ, स्थानीयले पनि अब कस्तो चाहिँ अवस्था छ भनेदेखि त्यहाँ काम गर्नको लागि स्थानीयले पनि सकेको छैन। हाम्रो स्थानीयले पनि सकेको छैन। हाम्रो वडाबाट पनि यसमा चाहिँ के भयो भनेदेखि तपाईँको वडा अध्यक्षज्यू हाम्रो त्यहाँ हुनुहुन्छ, उहाँले पनि यसमा रोक यो चाहिँ कार्यक्रम पहिला अब यो हामीले काम गर्नुपर्छ, खोल्नुपर्छ, यो चाहिँ गाउँपालिकालाई वडालाई यसको आय स्रोत हुन्छ, त्यो नै हाम्रो आय स्रोत हो, त्यसको लागि किन रोक्ने भन्ने कुरा पनि आयो। यो कुरो हो एक किसिमले आय स्रोत भनिन्छ। अब अर्को किसिमले के हुन्छ भने त्यहाँबाट 15 लाख रुपियाँ पैसा आयो भने ल 15 लाख रुपियाँ आयो म यो बाटोमा हालिदिन्छु भनेर भन्छन्, म यो यता खानेपानीमा यति पैसा हालिदिन्छु भन्छन्। अब त्यहाँ गएर के हुन्छ त भनेदेखि आउनु त पैसा आयो नि त, अब त्यहाँ 5 लाखको काममा 2 लाखको काम हुँदैन। अनि त्यसले
भनेपछि अहिले तपाईँहरूको सुनकोशी जसरी उत्खनन चाहिँ अवैध रूपमा चलिरहेछ।
पुरा हिसाबले चलिरहेको छ। अब यसमा चाहिँ केसम्म हुन्छ भने तपाईँको भोलि त टेन्डर जान्छ, हेर्नुहोस् त्यहाँ कस्तो हुन्छ भनेदेखि हुल बल दल हरेक आउँछन्, नआउने होइन। त्यसलाई पनि समन्वय गरेर कसरी जाने भन्ने हुन्छ। स्थानीय भनेको सबैभन्दा ठुलो भनेको स्थानीय, स्थानीय बिना केही पनि हुन सक्दैन त्यहाँ। स्थानीय पनि पहिलो बस्ती भनेको त्यहाँ चाहिँ के छ भनेदेखि हाम्रो त्यो एउटा माझी बस्ती त्यहाँ 50 धुरी छ, त्यही चाहिँ वडामा त्यो धुरीलाई पनि पहिला समन्वय भएन। र अलि माथि गाउँमा पनि दलित र जनजाति भनेको मेरो गाउँमा 95% दलित र जनजाति। गाउँलेको भनाइ के छ भने ए होइन यो खान पाउनुपर्छ भने हामीले पनि त खान पाउनु पर्यो नि, हामी साबुन उठाएर खान्छौँ, किन मेसिन हाल्नु पर्यो भन्ने यस्ता कुराहरू पनि। यो कुरो गाउँलेको कुरो, मेरो कुरो होइन, गाउँलेका कुराहरू आएको छ होइन। जिल्ला प्रशासन कार्यालयले पनि अहिले एउटा अस्ति मात्र तपाईँको 15 दिन अगाडि एउटा चाहिँ विज्ञप्ति निकालेको छ। त्यो विज्ञप्तिमा पनि यो सबै खोला नाला सबै रोकिनुपर्छ, एउटा क्राइटेरिया लिएर काम गरेकोलाई दिने, क्राइटेरिया बिनालाई काम नदिने भन्ने कुरो त्यो पनि छ। तर त्यसमा पनि हाम्रो क्राइटेरिया छ, त्यहाँ आँपघाटमा क्राइटेरिया पनि छ हाम्रो। अब तर त्यो स्थानीयभन्दा बाहिरबाट चाहिँ काम गर्न नदिउँ भन्ने मेरो मान्यता। स्थानीयले नै काम पाउनु पर्यो, तलदेखि माथिसम्म स्थानीयले काम पाउनु पर्यो, स्थानीयले मापदण्ड अनुसार हुनु पर्यो, विपरीत काम गर्नु भएन। हामी यो विकास विरोधी पनि होइन, कुनै टेन्डर विरोधी पनि होइन। अब हामीले पनि काम गरेर अब काम गर्न दिनुपर्छ भन्ने मान्यता मेरो पनि हो, तर सही सलामतसँग काम हुनु पर्यो, अनावश्यक हिसाबले काम हुनु भएन। यसमा चाहिँ गुमानदायी हाम्रो चाहिँ अब गाउँपालिका अध्यक्षज्यूको पनि ध्यान आकर्षण होस्, किनभने उहाँ पनि एउटा चाहिँ हाम्रो नेता मनकारी हुनुहुन्छ, भुम्लु पालिका भने अब उहाँले पनि यसलाई चाहिँ केही सम्बोधन गर्नुहुन्छ जस्तो मलाई लागेको छ।
हो, यसरी हेर्दा आफ्नो कमजोरी लुकाउनकै लागि पनि भुम्लु गाउँपालिकाका प्रमुख हामीसँग झुट बोल्दैछन्।
नदी उत्खनन गर्ने नपाउने नियमलाई टेकेर क्रसर सञ्चालन भइरहेका छन्। सुनकोशी नदीमा कानुन विपरीत उद्योग सञ्चालन गर्दै आएका छन्। रातारात बालुवा प्रशोधन गरी बेचिरहेका छन्। तैपनि स्थानीय तहका यस्ता जनप्रतिनिधि आफ्नो क्षेत्रमा के भइरहेको छ भन्ने सम्म थाहा नपाउने यस्ता जनप्रतिनिधिबाट जनताले के आश गर्ने र उल्टै बालुवा तस्करलाई साथ दिने जनप्रतिनिधिलाई के भन्ने हो भन्ने नै हो भने नियम कानुन र निर्देशिका बन्ने र कार्यान्वयन नहुने प्रवृत्तिले नदी दोहन र खोला चुरे तथा वनमा अवैध क्रसर तथा खानी उद्योग सञ्चालन गर्ने प्रवृत्ति हटेकै छैन। जहाँ भएकै कानुन कार्यान्वयन गर्न सकिएको छैन। कानुन कार्यान्वयन गर्ने निकाय के गर्दैछन्, हामी जिल्ला प्रशासन कार्यालयको भनाइसहित फलोअप गर्ने नै छौँ। सुनकोशी दोहनमा को को जनप्रतिनिधिको संलग्नता छ हामी खोज्ने नै छौँ। स्थानीय तहको संरचना कार्यान्वयनमा आएपछि मापदण्ड विपरीत अवैध उत्खनन अझ बढेर गएको छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका सबै क्रसर बन्द गरिनुपर्छ। वन र नदीनालाको सौन्दर्य नै सखाप पारेर दोहन गर्ने प्रवृत्ति उस्तै छ। ठेकेदार, जनप्रतिनिधि, गुन्डा तथा शक्ति केन्द्रसँग निकट रहेका व्यक्तिको मिलेमतोमा शर्त र मापदण्ड र बिना दर्ता अवैध उत्खनन तथा दोहन भइरहेको छ। अब यी यस्ता कार्य रोकिनुपर्छ। अवैध दोहनलाई रोक्न हामी निरन्तर लागिरहनेछौँ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँमा बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।